आन्सर चाहिँ चित्त बुझ्छ कि बुझ्दैन भन्ने हिसाबले चाहिँ अलिकति लाइक अब के होला, कसरी त्यो दर्शकहरूले कसरी रेस्पोन्स गर्नुहुन्छ इन्ट्री लगायत अनि अन्य सिनहरूमा पनि त्यो कन्सिस्टेन्सी र त्यो क्यारेक्टरमा चाहिँ होल्ड गरेको छु कि छैन भन्ने टाइपको चाहिँ फिल हुँदो रहेछ। होइन, एब्सोल्युटली त्यो मुभीको अफरहरू आइरहेको थियो, तर कुन पिक गर्ने र चाहिँ कुन क्यारेक्टर लिएर गयो भने दर्शकमाझ कनेक्ट हुन्छु।
होइन?
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। यो माया त माया हो मायालु, यही हो माया।
यही हो र यो
Thank you so much.
सो आज एक्टर टेक वानको ग्रान्ड प्रिमियरमा छौँ हामी र भर्खरै मात्र फिल्म हेरेर सक्यौँ। सो दाइ, यस्तो दामी काम गर्नुभयो नि, यो 11 वर्षपछिको तपाईँलाई ठुलो पर्दामा हेर्दाखेरि यस्तो मन खुसी भयो नि। सो आफूले 11 वर्षपछिको ग्यापमा ठुलो पर्दामा आज फिल्म हेर्नुभयो होइन, सो कस्तो लाग्यो दाइ हजुरलाई?
राजवल्लभ कोइरालाको समेत उपस्थिति भएको भिजुअलमा तपाईँ देख्न सक्नुहुन्छ।
सबै अडियन्सको पर्सपेक्टिभबाट हेर्दाखेरि
आना शर्मा
राम्रो लाग्यो भनौँ न। अब त्यो किन क्यारेक्टरमा not just mine character, अरू सबै क्यारेक्टरहरू पनि डाइरेक्टरले सम्झन लायकको चाहिँ त्यो मोमेन्टहरू दिनुभएको छ। त्यो entire journey I think it's a wonderful journey. Second half अझ बढी इन्टेन्स छ, इङ्गेजिङ छ। अब त्यो दर्शकहरूमा जब रिलिज हुन्छ उहाँहरू आफैले थाहा पाउनुहुन्छ।
त्यो कतिको हुन्छ नि यत्रो ग्याप पछि ठुलो पर्दाहरू कतिको इमोसनल भइँदो रहेछ दाइ, हुन्छ नि?
अलिकति लाइक अब के होला, कसरी त्यो दर्शकहरूले कसरी रेस्पोन्स गर्नुहुन्छ इन्ट्री लगायत अनि अन्य सिनहरूमा पनि त्यो कन्सिस्टेन्सी र त्यो क्यारेक्टरमा चाहिँ होल्ड गरेको छु कि छैन भन्ने टाइपको चाहिँ फिल हुँदो रहेछ।
एउटा एक्टरको कमब्याक चाहिँ दामी बवालै हुनुपर्छ भनेर चाहिँ यसले प्रुफ गराएको छ दाइ होइन? सो यो कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ पनि, हुन्छ नि यो मेरो कमब्याकलाई चाहिँ अडियन्सले भरपुर रुचाउँछ भन्नेमा?
एब्सोल्युटली होइन, अब त्यो क्यारेक्टर जुन मैले पोर्ट्रे गरेको छु 11 वर्ष अगाडिको क्यारेक्टरहरूभन्दा एन्टायरली डिफ्रेन्ट छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ लाइक I don't know, अब त्यो भेरिएसन नै फरक थियो। पहिलोपटक यस्तो अवतारमा देखिँदै थिएँ। अब दर्शकहरूले के भन्नुहुन्छ त्यो त आफ्नो ठाउँमा छ, तर ममा चाहिँ त्यो एउटा कन्फिडेन्स चाहिँ थियो। अनि I have given my 100%। अब हेरौँ के हुन्छ।
सो भोलिबाट मुभी लाग्दैछ होइन हलमा, सो कतिको चाहिँ डर छ कि छैन दाइ? किनभने अब धेरै फेस गरिसक्नु भयो यस्तो कुरा होइन, तर पनि मनमा एक किसिमको एक प्रकारको डर भन्ने कति छ कि छैन?
होइन, अफकोर्स, किन मास साइकोलोजीसँग कनेक्ट हुनुपर्छ सिनेमा भनेको। अब दर्शकले चाहिँ कसरी लिनुहुन्छ, अनि भनौँ न हामीले त इक्जाम दिए जस्तो हो क्या। अब त्यो आन्सर चाहिँ चित्त बुझ्छ कि बुझ्दैन भन्ने हिसाबले चाहिँ एउटा विद्यार्थीले सोध्छ नि, अब म चाहिँ आन्सर लेखेको छु, अब I don't know अब रिलिज भइसकेपछि के हुन्छ अहिले।
कतिको आतुर हुनुहुन्छ आफ्नो दर्शक आफ्नो फ्यामिलीलाई यो फिल्म देखाउनु?
अफकोर्स एकदम it took me 11 years, so आतुर चाहिँ छु।
So thank you so much दाइ, के भन्न चाहन्छु अडियन्सलाई?
अडियन्सहरूलाई त्यही हो, एक्टर टेक वान रिलिज भएको छ, अब तपाईँको हातमा छ। Go and enjoy the movie experience. अनि भन्नुहोस् राजबल्लभ 11 वर्षपछि आएको क्यारेक्टर तपाईँलाई कतिको मन पर्यो?
Thank you दाइ र good Luck दाइ, बेस्ट
Thank you, thank you.
तपाईँ 11 वर्षपछि आउनुभयो है, हिरो आएको भन्दा भिलेन आएको धेरै हुटिङ आयो क्या भित्र, कस्तो लाग्यो?
होइन, अब त्यो दर्शकहरूलाई मन पर्यो होला जुन मिस गर्नुभएको थियो स्क्रिनमा राजबल्लभ कोइराला एज एन एक्टर, त्यो प्रेजेन्समा चाहिँ उहाँहरू खुसी हुनुभयो र त्यही खुसीको रेस्पोन्स हो जस्तो लाग्छ मलाई।
11 वर्षपछि पनि तपाईँले एकदम राम्रो रेस्पोन्स पाउनुभयो भन्ने फिल भयो तपाईँलाई?
होइन, त्यो समर्थन चाहिँ I think it was heart warming.
हस्, thank you.
धन्यवाद।
र यही मोडमा छौँ हामी। अलिकति म तपाईँहरूलाई सबैलाई रोक्न चाहन्छु। कति वर्षपछि यसरी मिडियाले तपाईँलाई हेरिराख्नु भएको छ?
या
12-13 वर्षपछि
12 कस्तो लाग्यो 12-13 वर्षपछि मन ढुकढुक?
होइन, ढुकढुक त एन्टायर हेर्ने बेलामा चाहिँ अलिकति गुजबम्स जस्तो अलिकति त्यो सिभरिङ टाइपको पनि हुँदो रहेछ होइन।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि अफकोर्स त्यो पर्खिबसेको सुरुमा जब प्रिमियर भएको थियो त्यस्तै टाइपको फिलिङ चाहिँ आउँदो रहेछ।
हजुर हजुर
अहिले पनि तपाईँले मलाई भन्नुहुन्छ भने I'm excited and bit nervous at the same time, बच्चा जस्तो फिल भइरहेछ मलाई।
हजुर हजुर। यो क्यामेरा, सम्पूर्ण क्यामेरा र दर्शक साँची राखेर के भन्न चाहन्छु भने राजवल्लभ कोइरालाको सार्थक पुनरागमन भएको छ। क्यारेक्टरमा अत्यन्त फिट
हो,
र
अब त
धन्यवाद।
तपाईँको यो फिल्म राम्रो पनि रहेछ। म आफै समीक्षक भएको नाताले सेकेन्ड हाफ त कुरै नगरौँ।
राइट। होइन, मलाई जब यो मुभीको अफर गर्नुभयो राजन ले के भन्नुभयो भन्दाखेरि दाइ त्यसै तपाईँलाई चाहिँ अमेरिकाबाट नेपाल लिएर आउन लागेको होइन।
हजुर।
ट्रस्ट अस, यो तपाईँको एकदमै सम्झन लायकको कमब्याक हुन्छ, त्यस्तो क्यारेक्टर छ र यसको दोस्रो भाग पनि भएको हुनाले चाहिँ प्लिज दाइ तपाईँ चाहिँ यो मुभीमा आउनुपर्छ भनेर उहाँले मोटिभेट गर्नुभयो होइन।
हजुर। हजुर।
अब नयाँ डिरेक्टरको काम कस्तो होला त्यो त मलाई थाहा थिएन, तर चाहिँ त्यो जुन किसिमबाट उहाँले भन्नुभयो त्यो विश्वासमा म आएँ र आज रिजल्ट तपाईँको सामने छ।
हजुर। नयाँ त नयाँ नै देखिनु भन्ने डिरेक्टर, यति राम्रो डिटेलिङ तरिकाले बुझाउने डाइरेक्टर नेपाली फिल्म इन्डस्ट्रीमा कमै हुनुहुन्छ आदरणीय दर्शकबिन राजन भुसाललाई। त्यही भएर मैले अघि पनि भने हार्दिक स्वागत गर्न चाहन्छु म नेपाली film इन्डस्ट्रीमा।
Doesn't seem like a first movie होइन।
ओ यस
उहाँको चाहिँ
त्यो चाहिँ हो।
यस
त्यो मेच्योरिटी र जुन एक्टर टाइटल छ नि, त्यो एन्टायर जर्नी छ नि, एकदमै उहाँले जस्टिफाई गर्नुभएको छ, एकदम भिजुअली त्यो प्लिजिङ छ
हजुर हजुर हजुर।
आज उहाँलाई ट्रस्ट गर्दाखेरि कति खुसी लाग्छ, किनभने त्यतिखेर ट्रस्टै थियो नि त, किन नयाँ मेकर हुनुहुन्थ्यो उहाँ होइन।
होइन। एब्सोल्युटली त्यो मुभीको अफरहरू आइरहेको थियो, तर कुन पिक गर्ने र चाहिँ कुन क्यारेक्टर लिएर गयो भने दर्शकमाझ कनेक्ट हुन्छु हुँदिनँ, किन भन्दाखेरि एउटा जेनेरेसनले त मलाई चिन्दैन होइन। यो जुन मैले सिनेमा छोड्दाखेरि 5 कक्षामा पढ्ने अहिले ब्याचलर्स गरिसक्नुभयो उहाँले, त्यो एउटा जेनेरेसन छ नि त सडन।
चिन्छौँ हामीले त।
तर त्यही जेनेरेसनको लागि यो फिल्म बन्यो हो नि त।
तर त्यही जेनेरेसनको लागि चाहिँ यो मुभीले कनेक्ट गर्छ जस्तो मलाई लाग्छ र I am glad that I did actor one.
हजुर हजुर। र तपाईँको नेपाल बसाइको दौरानको सेड्युलहरू के के छ थोरै भनिदिनु होला, किनभने औरा आउँदैछ, तपाईँको कविता सङ्ग्रह आउँदैछ।
Schedule अब मेरो कविता सङ्ग्रह आउँदैछ, तर यो एक्टरको माहौलमा एक्टरको भनौँ रिलिजपछि चाहिँ म देश दौडा टिमसँग चाहिँ नेपालका विभिन्न सहरहरूमा आउँछु।
हजुर हजुर
अब कहाँ कहाँ आउँछु तालिका भन्न बाँकी छ, तर चाहिँ यसपालि पर्खिबसेमा कनेक्ट नभएको ठाउँमा दर्शकहरूसँग कनेक्सन चाहिँ बनाउन बिल्ड गर्न चाहिँ आउँदैछु।
हजुर हजुर। तपाईँ आफैमा पनि राम्रो म्युजिसियन पनि हो कि मलाई थाहा छ, गिटार बजाउनुहुन्थ्यो, गीत पनि होइन होइन बजाउनु भएको थियो होइन।
पर्खिबसेमा त बजाएको,
त पर्खी बसे भन्ने बित्तिकै क्या साथी हो तिमी माया गर या नगर, आज त जानै पर्छ।
पर्खिबसेमा त त्यति राम्रो बजाइनँ होइन। हजुर।
जान्छ जान्छ ल।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। यो माया त माया हो मायालु, यही हो माया।
यही हो र यो माया तपाईँहरूले देखाउन जरुरी छ राजबल्लभ कोइराला र इन्टायर एक्टर टिमलाई, किनभने फिल्म हेर्दाखेरि पैसा वसुल हुन्छ, पैसा खेर जाँदैन।
Thank you so much,
म आज सम्पूर्ण क्यामेरा साँची राखेर भन्न तयार छु र यदि कोही दर्शकहरूले क्वेसन गर्नुहुन्छ भने म त्यसको जवाब दिन तयार छु। यदि मन परेन भने सबैलाई 100मा 100 त नहुन सक्छ होइन, तर हामीले जे जसरी हेऱ्यौँ आज प्रिमियर सोमा एउटा सार्थक फिल्म लिएर आउनुभएको छ राजबल्लभ सर, तपाईँलाई धेरै धेरै बधाई छ। हस्
धन्यवाद, and thank you so much for your support. Thank you, धन्यवाद।
हस्, thank you, thank you.